नमस्कार, आजको श्रृङ्खलामा पनि तपाईहरुलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले पाण्डवहरूको अन्तिम यात्राको बारेमा चर्चा गर्नेछौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। महाभारत युद्धमा विजय हासिल गरिसकेपछि पाण्डवहरूले 36 वर्ष हस्तिनापुरमा राज गरे। त्यसपछि धेरै भयानक किसिमका घटनाहरू घट्न थाले। भगवान श्रीकृष्णलाई गान्धारीद्वारा दिएको श्राप र उनको छोरालाई विष्णुले दिएको श्रापको कारण यदुवंशी एक आपसमा लडाईँ गरेर समाप्त भए अनि बलरामले समाधि धारण गरेर आफ्नो प्राण त्यागे। त्यसपछि श्रीकृष्णले पनि एक शिकारीद्वारा चलाएको बाणले देह त्यागे र यो सूचना पाण्डवहरूले थाहा पाए। उनीहरूले पनि द्रौपदी सहित परलोक जाने निर्णय गरे अनि सो शरीर स्वर्गको यात्राको लागि प्रस्थान गरे। यो यात्रामा युधिष्ठिर धेरै समस्याहरू भोगेका थिए। आउनुहोस् के के समस्या भोगेका रहेछन् बुझौँ। युधिष्ठिरले स्वर्गको यात्रामा निस्कनुभन्दा अघि युयुत्सुलाई बोलाएर राज्यको सम्पूर्ण भार सुम्पेका हुन्छन्। अभिमन्युको छोरा परीक्षितलाई राज्याभिषेक गरिदिए। त्यसपछि पाण्डवहरूले साधुको वस्त्र धारण गरेर स्वर्गतर्फ लाग्छन् र हस्तिनापुरबाट निस्कने बेला बाटोमा एउटा कुकुर पनि पछि लाग्न थाल्छ। यो देखेर अर्जुन, नकुल, भीम र सहदेव चकित पर्छन्। तब युधिष्ठिरले भने, यो मेरो स्वामी भक्त कुकुर हो। अनि पाँच पाण्डव र द्रौपदी समेत गरी उनीहरू अनेकौं नदी, समुद्र र तीर्थस्थलको यात्रा गर्दै गर्दै अगाडि बढे। एक दिन उनीहरू हिँड्दा हिँड्दै रातो सागरमा आए, तर अन्तिम यात्राको समयमा पनि अर्जुनले आफ्नो बाण धनुषको लोभलाई त्याग गरेका थिएनन्, जसको कारण रातो सागरमा अग्निदेव प्रकट भएर उनले अर्जुनलाई धनुष र बाण त्याग्न भने। तब अर्जुनले नचाहँदा नचाहँदै पनि यी दुई कुराको त्याग गर्नु पर्यो। अनि पाण्डवहरूले पृथ्वीको परिक्रमा गर्ने इच्छाले उत्तर दिशातर्फ यात्रा आरम्भ गरे। यसरी यात्रा गर्दा गर्दै पाण्डवहरू हिमालय पुगे, जहाँ उनीहरूले केदारनाथ शिवको दर्शन पाए र उनीहरूले बन्धुबन्धनको हत्याको पापबाट पनि मुक्ति पाए। यसरी शिवले उनीहरूलाई स्वर्गको मार्ग चिनाएका थिए। पाण्डव अगाडि बढे। तब त्यहाँ उनीहरूले बालुवाले भरिएको समुद्र देखे। त्यसपछि उनीहरूले सुमेरु पर्वतको दर्शन पनि पाए अनि स्वर्गको बाटो लागे। तब इन्द्रदेव त्यहाँ प्रकट भएर इन्द्रदेवले भने, म तिमीहरूलाई लिन आएको हुँ। तब युधिष्ठिरले भने, प्रभु क्षमा गर्नुहोस्, हामी तपाईसँग स्वर्ग जान सक्दैनौँ, किनकि हामी मानिस हौँ र हाम्रो लागि आफ्नै बलबाट स्वर्गको यात्रा गर्नु नै उचित हुनेछ। युधिष्ठिरको मुखबाट यस्तो कुरा सुनेपछि देवराज इन्द्रदेव प्रसन्न भए अनि त्यहाँबाट गए। त्यसपछि पाँच पाण्डव, द्रौपदी र त्यही कुकुर सँगसँगै हिँडिरहे। तब द्रौपदी लडखडाएर लडिन्। यो देखेर भीमले युधिष्ठिरलाई सोधे, द्रौपदी कहिले पनि केही पाप गरेकी थिएनन्, तर के कारणले उनी सबैभन्दा पहिले लडिन्? युधिष्ठिरले भने, द्रौपदी हामी सबैमा सबैभन्दा धेरै अर्जुनलाई प्रेम गर्थिन्, त्यसैले उनको साथमा यस्तो भएको हो। यस्तो भन्दै युधिष्ठिर द्रौपदीलाई नहेरी अगाडि बढ्न थाले। एकछिन हिँडिसकेपछि सहदेव पनि लडे। भीमले पुनः युधिष्ठिरलाई सहदेव लड्नुको कारण सोधे। युधिष्ठिरले भने, सहदेव कोहीलाई पनि आफू जस्तो विद्वान ठान्दैन थियो, यही दोषको कारण उसलाई आज लड्नु पर्यो। यसै गरी केही समयपछि नकुल पनि लडेर भीमले सोधेपछि युधिष्ठिरले भने, नकुललाई आफ्नो रूपको एकदमै अभिमान थियो, त्यसैले आज उसको यो गति भयो। केही समयपछि अर्जुन पनि लडे। यो देखेर युधिष्ठिरले भीमलाई भने, अर्जुनलाई आफ्नो शक्तिमाथि अभिमान थियो। अर्जुनले मान्थे कि उनले एक दिनमा शत्रुको नाश गर्न सक्थे, उनले यस्तो कहिल्यै पनि गर्न पाएनन् र यही अभिमानको कारण आज उनको यो हालत भयो। यसो भन्दै युधिष्ठिर अगाडि बढ्छन्। अगाडि बढ्दै गर्दा भीम पनि लडे र भीमले युधिष्ठिरसँग यसको कारण सोधे। उनले भने कि तिमी एकदम धेरै खान्थ्यौ, तर आफ्नो बलको झुटो प्रदर्शन गर्थ्यौ, त्यसैले आज तिमीलाई यो भूमिमा लड्नु पर्यो। यो भनेर युधिष्ठिर अगाडि बढे। अब केवल स्वामी भक्त कुकुर नै उनको साथमा थियो। केही समय हिँडिसकेपछि युधिष्ठिर कुकुरसँग स्वर्गको ढोकामा पुगे, जहाँ धर्मराजले उनलाई युधिष्ठिर तिम्रो साथमा यो कुकुर प्रवेश गर्न सक्दैन भनेर रोके। धर्मराजको कुरा सुनेर युधिष्ठिरले भने, यो कुकुर मेरो परम भक्त हो, त्यसैले यसलाई पनि मसँगै स्वर्ग जाने अनुमति दिनुहोस्। तर उनले यो कुरा स्वीकारेनन्। धेरै बेरसम्म सम्झाउँदा पनि युधिष्ठिर कुकुर बिना स्वर्ग जान मानेनन्। तब कुकुरको रूपमा यमराज आफ्नो वास्तविक रूपमा आए। युधिष्ठिरले जसलाई आफ्नो भक्त सम्झिरहेका थिए उनी वास्तवमा मृत्युका देवता यमराज थिए। युधिष्ठिरलाई आफ्नो धर्ममा स्थिर देखेर यमराज प्रसन्न भए र आफूसँग स्वर्गतर्फ लागे। तर युधिष्ठिर स्वर्ग पुगेपछि दुर्योधनलाई एक दिव्य सिंहासनमा देखेर उनी अचम्म परे। तबकि उनको चार भाइ र द्रौपदी त्यहाँ थिएनन्। युधिष्ठिरले भने, मेरा भाइहरू र द्रौपदी जुन लोकमा गएका छन् म पनि त्यहीँ जान चाहन्छु, मलाई उनीहरूभन्दा उत्तम लोकमा बस्न मन छैन। तब देवताहरूले भने, तपाईँको यस्तो इच्छा छ भने तपाईँ देवदूतसँग जानुहोस्, उनले तपाईँको भाइहरू भएको लोकमा पुर्याइदिन्छन्। युधिष्ठिर देवदूतसँग गए। त्यसपछि देवदूतले युधिष्ठिरलाई यस्तो मार्गमा लगे जुन एकदम दुर्गम र खराब थियो। त्यो मार्गमा चारैतर्फ घोर अन्धकार फैलिएको थियो। सबैतिर लासहरूको बार लागेको थियो, जहाँ दुर्गन्ध आएको थियो। गिद्ध र मुसाहरू हिँडिरहेका थिए। यो असिपत्र नामक एक नर्क थियो। त्यहाँको दुर्गन्ध देखेर युधिष्ठिरले देवदूतसँग सोधे, यो मार्गमा अब हामी कति समय हिँड्नेछौँ र मेरो भाइहरू कहाँ छन्? यो कुरा सुनेर उनले भने, देवताहरूले भन्नुभएको थियो, जब तपाईँ थाक्नुहुन्छ तपाईँलाई फिर्ता ल्याउनु। यदि तपाईँ थाक्नु भएको भए हामी फर्किन सक्छौँ। युधिष्ठिरले यसै गर्ने निर्णय गरे। जब उनी फर्किनेतर्फ लागे, उनले दुखी मानिसहरूको आवाज सुने। उनीहरूले बारम्बार युधिष्ठिर र देवदूतलाई त्यहाँबाट नजान आग्रह गरिरहे। उनीहरूको आग्रह सुनेर जब युधिष्ठिरले ती मानिसहरूको नाम सोधे, उनीहरूले पनि कर्ण, भीम, अर्जुन, नकुल र सहदेवको रूपमा परिचय दिए। तब युधिष्ठिरले देवदूतलाई भने कि तिमी देवताहरू माझ नै जाऊ, म यहाँ बस्नाले यदि मेरा भाइहरूलाई सुख हुन्छ भने म यही दुर्गम ठाउँमा बस्नेछु। यो कुरा देवदूतले देवराज इन्द्रलाई बताए। त्यसपछि सबै देवता युधिष्ठिर माझ आए। देवताहरू आउनसाथ त्यहाँ सुगन्धित हावा चल्न थाल्यो। चारैतर्फ उज्यालो भयो। यो देखेर युधिष्ठिरले देवताहरूलाई सोधे, हे देवगण, मलाई बताउनुहोस् कि यो सबै के हो? तब इन्द्र देवताले बताए कि तिमीले छल गरेर द्रोणाचार्यको मृत्यु गराएका थियौ। यही फलस्वरूप तिमीलाई पनि केही समय नर्कको दर्शन गर्नु पर्यो। अब तिमी मसँग स्वर्ग हिँड, त्यहाँ तिम्रा भाइ र अन्य वीरहरू पहिला नै पुगिसके। त्यसपछि देवराज इन्द्रको अनुसार उनले देवनदी गङ्गामा स्नान गरे। स्नान गरिसकेपछि उनले मानव शरीर त्यागेर देव शरीर धारण गरे। त्यसपछि सबैजना मिलेर उनको स्तुति गर्छन् र उनलाई त्यहाँबाट लिएर जान्छन्, जहाँ उनको चार भाइहरू आनन्दपूर्वक विराजमान गरिरहेका हुन्छन्। युधिष्ठिरले त्यहाँ भगवान श्रीकृष्णको दर्शन गरेर उनले देखे कि अर्जुनले उनको सेवा गरिरहेका थिए। युधिष्ठिर आएको देखेर श्रीकृष्ण र अर्जुनले उनको स्वागत गरे। युधिष्ठिरले देखे कि भीम पहिलाको जस्तै रूप धारण गरी वायुको नजिक थिए। नकुल र सहदेवलाई अश्विनी कुमारहरूसँग देखे। त्यसपछि देवराज इन्द्रले युधिष्ठिरलाई भने कि जुन साक्षात् भगवती लक्ष्मी छिन्, यिनकै अंशबाट द्रौपदीको जन्म भएको हो। त्यसपछि देवराज इन्द्रले युधिष्ठिरलाई महाभारत युद्धमा मारिएका सम्पूर्ण वीरहरूको बारेमा विस्तारमा बताए। यसै गरी युधिष्ठिर आफ्नो भाइहरू र अन्य वीरहरूलाई त्यहाँ देखेर प्रसन्न भए। साथीहरू, तपाईँहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? तपाईँलाई यो कथा मन परेको छ भने कमेन्टमा कुनै भगवानको नाम लेख्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त आजको लागि भने बिदा हुन्छौँ। नमस्कार।